छिनो प्रदान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापकज्यूहरूलाई र पूर्व अध्यक्षज्यूलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। र ताली बजाइदेऊ, र ताली बजाइदेऊ सम्मानको लागि। कोष कक्षा 6 देखि 10 सम्म छात्राहरूमा प्रथम हुने र ताली बजाइदेऊ, हौसला बढाइदेऊ।
ल धेरै
भोलि भोलि तिमीहरू पनि यो पुरस्कारका हकदार हुनेछौ।
ल त्यताबाट आऊ,
यताबाट जाऊ, त्यहाँ साइन गर्नु भयो।
ल ल
धेरै राम्रो
त्यसपछि स्वर्गीय कन्हैयालाल प्रधान स्मृति छात्रवृत्ति कोष, पूर्व शिक्षक कस्तुरी श्रेष्ठ हुनुहुन्छ, उहाँलाई मञ्चमा म हार्दिक आमन्त्रण गर्दछु र यो पुरस्कार उहाँले प्रदान गर्नुहुनेछ। कक्षा 7बाट जेनिका तामाङ, कक्षा 10बाट बालिका ठगुन्ना।
मैले फोन गरेर मेसेज गरेर बोलाएको यसलाई।
जेनिका तामाङ कक्षा 7, कक्षा 10 बालिका,
ल ल बधाई छ।
फोटो खिच।
कक्षा 9 10 भएछ यहाँ, कक्षा 9 बालिका ठगुन्ना।
बधाई
जेनिका तामाङ कक्षा 7 र संस्थापक हुनुहुन्छ, उहाँले दिनुहुनेछ।
ल हामी बसौँ।
आस्था परियार गौरीदेवी प्रधान छात्रवृत्ति,
यो सक्यो। ल अब यसपछि तिम्रो नाम भन त। जेनिका अनि
जेनिका तामाङ।
ल धेरै बधाई छ।
यसपछि स्वर्गीय दामोदर पौडेल स्मृति छात्रवृत्ति छ,
यता नानी
यतापट्टि जाऊ, यतैपट्टि। ल अब यो जेनिका तामाङ, ए होइन तिम्रो उल्टो भयो,
बालिका ठगुन्ना,
रकम बराबर
रकम बराबर छ।
त्यहाँ साटा है बालिका ठगुना।
ल
दामोदर पौडेल स्मृति छात्रवृत्ति कोष एसईमा फर्स्ट हुने, 6 देखि 9 र एसईमा फर्स्ट विद्यालय प्रथम हुने, बङ्गलादेशमा अध्ययनरत विद्यार्थीहरूद्वारा राखिएको र यसलाई प्रदान गरिदिन हुनको लागि म अन्जु पौडेललाई अनुरोध गर्दछु।
नानीको नाम आयो।
आस्था परियार गौरीदेवी प्रधान छात्रवृत्ति हो यो।
सुरु गर है।
बङ्गलादेश
बिहा है।
ल आशिक, अब आज सबै हजुरआमाबाट सबै टिका नलाउनु।
टिका लगाइदिनु, टिका। ए किन
ल
त्यहाँ बस है, त्यहाँ बस, अहिले आमासँग फोटो खिच्नुपर्छ।
अब नबिना ल तिमी तिनैजना बस्नु है तल।
अब कलेजमा पाउँदैन अब।
ल आउनु।
ल बालमावित अलमनाई एसोसिएसनका अध्यक्ष वामदेव शर्माज्यूले यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। चन्द्रगोपाल अग्रवालज्यूले यो पुरस्कार स्थापना गर्नुभएको हो। अब एकैछिनपछि लोक सांस्कृतिक नृत्य प्रस्तुत हुनेछ। विद्यार्थीहरूलाई तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु। अब रत्न ध्रुव श्रेष्ठ छात्रवृत्ति कक्षा 1 देखि 3 सम्म पढ्ने बालबालिकाको लागि हो यो पुरस्कार। सुषमा पिया संस्थापक हुनुहुन्छ र प्रतिनिधि वा सुषमा पियाज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र यो पुरस्कार प्राप्त गर्ने भाइ बहिनीहरू कक्षा 1बाट सोहना खातुन, कक्षा 2बाट दिलीप कुमार राम, कक्षा 3बाट अयुब अधिकारी।
धेरै चकचकी छ यो त।
दिलीप कुमार राम, एकदम बाबु टाँठै छन्।
धेरै पढ्ने है।
सोहना खातुन 1, दिलीप कुमार राम 2, अयुब अधिकारी 3।
ल यहाँ बस्छ। ल
नगदलाई जतन गरेर खल्तीमा राख। अभिभावक आउनुभएको छ भने देऊ, झोलामा नराख। अब यसपछि नारद प्रसाद परियस्त सरले स्थापना गर्नुभएको अक्षयकोष छ। अभिभावक पनि आउनुभएको छ भने आइदिनको लागि म अनुरोध गर्दछु।
नानी आइ ल।
ए ल मम्मी, ल हामीले दाइलाई पनि मिस गरे भनिदिनु है। एकदम अस्ति कुरा गर्नु भएको थियो, ठिका लाउनु मिल्छ नि यिनीहरूलाई। ए मलाई त गफै गराएको। ल उता एकचोटि ल।
हामी हिजो प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने चारवटा लोक नृत्यहरू यो छात्रवृत्ति प्रदान गरिसकेपछि प्रदान गर्नेछौँ ती पुरस्कारहरू।
ल सँगै
राम्रो बाबु, राम्रोसँग पढ्नु, गुरुआमाबाट पाएको आशीर्वाद है। उता हेर, उता हेर, उता हेर।
अध्यक्षबाट।
त्यो
कोषबाट।
त्यसरी देखाऊ, त्यसरी पदक लगाइदियो।
ल
र यो बाबुले कक्षा 6 प्रथम भएर अहिले कक्षा 7मा सायद कालीकोट कहाँबाट सर?
ल गीता म्याडमले उहाँ संरक्षक अति टाढो छ यो।
कहाँबाट आएको यो बाबु? जुम्ला कालीकोट जुम्लादेखि यहाँ पढ्न आएका छन् भाइ र कक्षा प्रथम भएका छन्। धेरै धेरै बधाई छ र म्याडमलाई पनि हार्दिक बधाई छ। म्याडमलाई टिका लगाइदिनु नि सर, यसलाई भयो।
लगाइदियो।
र अब द्वितीय हुने कक्षा 7मा प्रथम हुने 2600 नगद नै छ जस्मिन आले मगर। जस्मिन आले मगर। धेरै पुरस्कारहरू जेहेन्दारकै लागि राखिएको हुनाले धेरै विद्यार्थीहरू पटक पटक दोहोरिनेछन्। त्यस्तै लागि अनुरोध गर्दछु बाबुलाई। अनि कक्षा 9बाट प्रथम हुने सुमित सुनार। ल सुमित सुनारलाई पनि आज देख्न पाइयो। नवीन थापा आउँदै के दिन खै गीता म्याडम खै? गीता म्याडम एकछिन यता आइदिनु होला है।
ल बधाई छ।
अब आउँदो आएको
अब यसपछि बाल उद्यान छात्रवृत्ति विद्यार्थी समूह 2041बाट स्थापित 41 सालका विद्यार्थीहरू,
हाम्रो आशा छ है, हाम्रो आशा छ। ल
41 साल पूर्व विद्यार्थीको आउनुभएको नगद रहेको छ। गुणनिधि खनाल स्मृति गरिब तथा जीवनदान लोककुमारी बस्नेत कक्षा 9 हो।
राम्रो गर्नु है,
अनि अब बाल स्वीकृति सुवेदी।
सुकीर सुवेदी स्मृति पदक छात्र।
एउटा दिनु, ठुलै खालको ल्याइदिएँ है।
अनि 10को पनि 10 पनि फर्स्ट सेकेन्ड होइन
11लाई नि हो र 10 र 12लाई हो।
10 12 मात्रै हो नि त।
त्यही त नि त्यो।
हजुर भन्नु यहाँ
त्यो नारी अभ्युदय केन्द्र पनि
यसपछि भन्नु। अभिजित चौधरी, बालिका ठकुन्ना, दीपिका श्रीवास्तव, नवीन थापा अहिले कक्षा 9मा पढ्छन्। अब अरू विषयमा नि 4 GPA ल्याउनको लागि प्रयास गरौँ। यहाँ पुरस्कारहरू थपिरहेका छन्। अन्य विषयमा पनि 4 GPA ल्याउने विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ। ल्यायो भने सरहरूले आफ्नै खल्तीबाट पुरस्कारको व्यवस्था गर्नुभएको छ।
दीपिका मौर्य। ल ल
र विष्णुमाया म्याडमलाई यस किसिमको सत्कार्यको लागि विद्यालय परिवारतर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
ल है, यता बस बाबु, बस। अभिजित चौधरी, अभिजित आएन, बालिका। ल
कुन अभ्युदय केन्द्र कुन हो सर? अब सर अभ्युदय केन्द्रले अहिले ल्याउनु न। नारी अभ्युदय केन्द्र खै सर?
ल यहाँ बस।
नवीना परियार फेरि आओ। नवीना परियार प्रथम, विशाल ओली द्वितीय र रिना भुजेल तृतीय। र बाँकी विद्यार्थीहरूले पछि प्रशासनमा सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु।
दिनु ल, दिनु टिका भइहाल्यो।
अभ्युदय केन्द्रको सर के हो? एउटा बाँकी छ नि सिद्धि। अभ्युदय केन्द्र कुन हो नि? अघि भर्खर मात्र उहाँले स्थापना गरेको पुरस्कार चुन्नारायण श्रेष्ठ र उहाँले स्थापना गरेको पुरस्कार हामीले वितरण गरिसक्यौँ।
सौम्य पाण्डे, तिम्रो नाम के अरे? ल सौम्या पाण्डे, कसले हो तिम्रो?
सौम्या पाण्डे, कृष्णा भुजेल, रियाना गुरुङ।
ल तिम्रो यो नानीको के गुरुङ, 3 कक्षा
रियाना गुरुङ।
ल उहाँलाई नि टिका लगाइदिनु, अभिभावकलाई नि टिका लगाइदिनु।
अब खेलकुदका केही पुरस्कार बाँकी छन्। त्यो पुरस्कारको लागि नाम बोलाउनको लागि म नारायण प्रसाद खनाल सरलाई अनुरोध गर्दछु।
म्याडम उहाँले टिका लगाइदिनु अभिभावकलाई।
धन्यवाद सुरेश सर।
धन्यवाद सुरेन्द्र सर। सम्पूर्ण उपस्थित महानुभावहरूलाई बालकुमारी माध्यमिक विद्यालयको शिक्षक म नारायण प्रसाद खनालको तर्फबाट भाइ बहिनीहरूलाई म यहाँ नाम बोलाउँछु। ती विद्यार्थी भाइ बहिनीहरूलाई मेडल, प्रमाणपत्र र रु 1000 सहित सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान कार्यक्रम गरिदिनुको लागि विद्यालयका अध्यक्ष श्री गोपाल भट्टराईज्यू, त्यस्तै गरी एलुमनाईका अध्यक्षज्यू वामदेव शर्माज्यू र विद्यालयका प्रज्यूले यसलाई सहजीकरण गरिदिनुको लागि म अनुरोध गर्दछु। म ढिलो नगरिकन विद्यार्थीको नाम पढ्न गइरहेको छु। अरुणिमा महतरा, भरतपुर महानगरपालिका नगरपालिकाको कार्यालय, भरतपुर, चितवन, बागमती प्रदेश। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय तथा महानगरपालिकाको वार्षिक कार्यक्रम बमोजिम भरतपुर महानगरपालिका स्तरीय अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 को गेरोसी महिला 46 केजीमा द्वितीय स्थान हासिल गर्नुभएकोले श्री बालकुमारी माध्यमिक विद्यालय भरतपुरका खेलाडी श्री अरुणिमा महतरालाई यो प्रमाणपत्र प्रदान गरिएको छ। अरुणिमा महतरा।
एउटै हो नि।
नवीन थापा, नवीन थापा भाइ कक्षा 9बाट फर्स्ट भएका भाइ पनि हुन्, पढाइमा पनि एकदम अब्बल छन् भाइ। भने भाइले कराटे तर्फ चाहिँ चितवन जिल्लामा 80वटा विद्यालय सही। रामबहादुर घले, रामु घले भाइले पनि द्वितीय स्थान हासिल गरेका छन्। यस विद्यालयले ताइक्वान्डो र करातेमा 80वटा विद्यालयहरू सहभागी भएका थिए र यो तौल 52 केजी समूहमा भाइले द्वितीय स्थान कबडाउनु भएको थियो, द्वितीय स्थान हासिल गरेका छन्। भाइलाई धेरै धेरै धन्यवाद र यो पुरस्कार लिएपछि भाइको अझ हौसला बढोस्, अझ राम्रो होस्। विद्यालयको चाहिँ अनुशासनमा रही खेललाई अगाडि बढाउनको लागि पनि म अनुरोध गर्दछु। यो पुरस्कार प्रदान गर्नको लागि म अध्यक्षलाई अनुरोध गर्दछु।
नारद सर, तपाईँ आउनु।
उहाँलाई नि टिका लगाइदिनु।
कतिवटामा भाग लिएको अरे सर? तिनवटामा भाग लिएको, तिनटै आयो होइन?
चारजना लिएको, तिनवटा, तिनजना होइन? चारजना, तिनजना।
विद्यार्थीहरूलाई पुरस्कार पनि प्रदान गर्नेछौँ र आज छिट्टै नै कार्यक्रम सकिनेछ।
ल, धेरै धेरै बधाई छ है, राम्रो प्रदर्शन गर्यौ।
पढ्नु पनि पर्छ है मलाई यो।
है, खेल मात्रै होइन,
पढ्ने कुरामा पढ्यो भने अनि अरू धेरै आज फर्स्ट। अब आफ्नो शुभकामना मन्तव्यको लागि बालमावित
सर, एउटा बाँकी छ।
अलमनाई एसोसिएसनका अध्यक्षज्यूलाई बोलाउनुभन्दा अगाडि
एक मिनट सर, थोरै।
यस्तै गरी एउटा सानो पुरस्कार पनि रहेको छ। भाइ बहिनी छिटोभन्दा छिटो आउनुको लागि म अनुरोध गर्छु। विद्यालयमा वर्षभरि विद्यालयमा गेम टिचरको अभावमा पनि प्रतिमा विक,
ड्रम सेट बजाउने अति एक्टिभ छन् यिनीहरू।
यी भाइ बहिनीहरू ड्रम सेट लगायतको धेरै कुराहरूमा स्काउटमा पनि छन्। स्काउटमा हाम्रो सृजना म्याडमले धेरै राम्रो गरिसक्नु भएको छ। भाइ बहिनीहरूले स्काउटमा पनि धेरै राम्रो तालिम प्राप्त गरिसकेका छन्। प्रतिमा विक अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। वर्षभरिको हरेक कार्यक्रममा सहभागिता जनाएर विद्यालयको एउटा चाहिँ कार्यक्रममा सहभागी गर्ने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो केही कार्यक्रम बाँकी रहेको छ र हाम्रो नृत्य प्रतियोगिता हिजोको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको बाँकी छ। यति भन्दै मेरो सानो कुरा यहीँ सक्छु। हस्त, जय बालकुमारी। अब यसपछि शुभकामना मन्तव्यको लागि बालमावित अलमनाई एसोसिएसनका अध्यक्ष वामदेव शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी त्यस
म एलुमनाई एसोसिएसनको अध्यक्षतर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। बालकुमारी स्कुल अघि नै पूर्व वक्ताहरूले भनिसक्नुभयो, पूर्व अध्यक्षज्यूहरूले भनिसक्नुभयो कि कुनै बेला बालकुमारी स्कुल पढाइमा अब्बल स्कुल थियो। त्यतिखेर म पनि 38 सालको ब्याचको नाताले मैले देख्दाखेरि के देख्थेँ भने पढाइ देख्थेँ, खेलकुद चाहिँ कमै देखेको थिएँ। तर अहिले चाहिँ मैले फेरि के देख्दैछु, एलुमनाईको अध्यक्ष भएर आइपुग्दाखेरि पढाइभन्दा खेलकुद चाहिँ यहाँ राम्रा राम्रा अब्बल सांस्कृतिक कार्यक्रमदेखि विभिन्न कुरामा विद्यार्थीहरूले भाग लिएको देख्दा मलाई के खुसी लाग्छ भने पक्कै पनि अब यो स्कुलको मुहार पक्कै पनि विद्यालय पढाइ पठन पाठनतिर जानेछ भन्ने विश्वास लागेको छु। र आज यस एलुमनाईले आफ्नो पूर्व अध्यक्षहरूको सुझाव सल्लाह अनुसार जुन पूर्व अध्यक्षहरूले यस विद्यालयलाई एउटा बारको खम्बा भएर उभिएर यस स्कुललाई अगाडि बढाउन जुन मेहनत र कोसिस गर्नुभयो, त्यसैको जगमा लाएर मैले पूर्व अध्यक्षहरूकै शरणमा मैले जुन काम गरिरहेको छु, उहाँहरूकै निगाहमा मैले काम गरिरहेको छु। र हामी सबैको एउटै इच्छा हो, शैक्षिक शिक्षा, शैक्षिक वृद्धि हुनुपर्यो। र बालकुमारी एलुमनाईले कुनै पनि कार्यक्रममा सञ्चालक समितिदेखि शिक्षकहरूको कुरामा केही कुरा गर्नु पर्यो भने कहिले पछि हटेको छैन। विभिन्न कुराको सांस्कृतिक कार्यक्रम हुन्छ, विभिन्न कुरामा एलुमनाईले सहयोग गर्नु पर्यो भन्ने कुरा हामी सबै साथीहरूलाई भनेर एलुमनाईबाट सहयोग पनि गर्दै आएछौँ। अहिले पनि हामीले लोक सांस्कृतिक नृत्य कार्यक्रममा पनि 5000, 4000, 3000 र सान्त्वना पुरस्कारको एलुमनाईले जुन गर्दै आएको थियो, पूर्व अध्यक्षहरूले जुन कार्यक्रम गर्दै आउनुभएको थियो एलुमनाईलाई अगाडि बढाउनको लागि र यो स्कुलको शिक्षालाई अगाडि बढाउन जुन काम गर्दै आउनु थियो, त्यसमा पनि यस वर्ष हामीले एलुमनाईले 5000, 4000, 3000 र सान्त्वना पुरस्कार दिँदै थियौँ। यसै मध्येमा हिजो मेरा यही 38 सालका ब्याच मुक्तिलाल पियाज्यूले तृतीय पुरस्कार चाहिँ मेरो आफ्नो तर्फबाट दिन्छु भनेर उहाँले घोषित गर्नुभयो। र यस्तै यस्तै गरेर एलुमनाईलाई आफूले पढेका कुराहरू एलुमनाईले व्यक्त गर्दै गयो भने, सम्पूर्ण साथीहरूलाई भन्दै गयो भने वास्तवमा आय व्यवहार पनि पर्दैन भन्ने कुरा मैले यहाँ अवगत गराउन चाहन्छु। र एलुमनाईको तर्फबाट हामी विद्यार्थीहरूलाई कसरी गुणस्तर शैक्षिक शिक्षा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा धेरै पहल गरिरहेका छौँ। जस्तै अहिले हाम्रो एलुमनाईले एसएससी परीक्षामा 4 GPA ल्यायो भने 20,000को दरले हामी प्रत्येक विद्यार्थीलाई दिन्छौँ भन्ने घोषणा गरिसकेका छौँ। र मैले सबै विद्यार्थीहरूलाई फेरि पनि भन्दै पनि गएको छु र आज पनि फेरि भन्दैछु, तपाईँहरू 10 जना विद्यार्थी ल्याउनु भने 2 लाख रुपियाँ एलुमनाई एसोसिएसनबाट तपाईँहरूलाई पुरस्कार पाउनुहुनेछ पनि म भन्न चाहन्छु। र हामीले विद्यालयलाई कसरी यो बालकुमारी, हिजोको बालकुमारी बनाउन सकिन्छ भन्ने कुरोमा सबै पूर्व विद्यार्थीहरूको जुन योगदान, तपस्या र यो स्कुललाई चाहिँ एउटा अर्को स्कुलसँग चाहिँ मिसाउनुहुन्न भन्ने कुरामा जुन योगदान गर्नुभयो, आफ्नो गच्छेबाट चाहिँ रकम दिएर हुन्छ कि मन दिएर हुन्छ कि के दिएर हुन्छ, समय दिएर हुन्छ कि जुन काम गर्नुभयो, सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। र आजको यो 60औँ वार्षिक महोत्सव तथा अभिभावक दिवस समारोहमा यहाँहरू सम्पूर्णलाई यस कार्यक्रम सभ्य भव्यता साथ सफल होस् भन्ने शुभकामना साथै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद। बालकुमारी, जय बालकुमारी।
आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको मन्तव्यपछि हामीले मञ्च खाली गर्नेछौँ र यहाँ
सर्वप्रथम त आज 60औँ वार्षिक उत्सव तथा अभिभावक दिवस जुन आज हामीले सुसम्पन्न गर्दैछौँ, यसमा यहाँहरू उपस्थित भएर जुन आजको शोभा गरिमा बढाइदिनु भयो, यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। बालकुमारी माध्यमिक विद्यालयको इतिहासहरू धेरै भनिसक्नुभयो। त्यो इतिहासहरू यहाँ जो जो अगाडि हुनुहुन्छ मायाले बसिरहनु भएको छ, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। मलाई पनि यसै विद्यालयमा 2050 सालमा एसएलसी दिने सुअवसर मिलेको थियो र यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर जुन आफ्नो 3 वर्षको कार्यकाल सुसम्पन्न गर्ने एउटा जिम्मेवारी आइपर्यो। मलाई लाग्छ मेरो जीवनका धेरै सङ्घ संस्थाहरूमा सबैभन्दा महत्त्वपूर्ण र मेरो मनैदेखि लागेर गरेको यस बालकुमारी जुन मन्दिरको रूपमा मैले पुज्ने गरेको छु, यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष रहेर जुन कार्य गर्ने अवसर जुट्यो, त्यो अवसर जुटाउनु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँ नराखिकन एउटा पूर्व विद्यार्थीको हैसियतले व्यवस्थापन समितिमा आएर यो जुन लगभग 30 महिनाको दौरानमा मैले देखेका कुराहरू, यो विद्यालय भन्ने गरिन्छ, केही बिचमा खराब थियो, तर त्यो बेलामा ती के कस्ता थिए मैले देख्न सकिनँ। तर हाम्रै दाजुहरू, आदरणीय दाजु पूर्व अध्यक्षहरूले, पूर्व विद्यार्थी दाईहरूले जुन त्यो एउटा घटनाक्रमबाट स्कुललाई सकुशल यहाँसम्म ल्याइदिनु भयो, यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। 2080 साल श्रावण 17 गते जुन अभिभावक भेला भएको थियो, त्यसबाट 2080 4/22 देखि म लगायत मेरो कार्य समिति, सञ्चालक समिति गठन भएको थियो र त्यो गठन भएको मितिदेखि हालसम्म हामी 37वटा बैठक विभिन्न प्रस्तावहरूमा सर्वसम्मत निर्णय गर्न सफल भएका छौँ। कुनै पनि बैठकमा अहिलेसम्म एउटा हिसाबले मनमुटाव ती कुराहरू नभएको यहाँ जानकारी गराउन चाहन्छु। यो किन भन्दा यो आफैमा एउटा गर्वको कुरा छ। यसै गरी हामीले यस बिचमा कसरी स्कुललाई सुधार गर्न सकिन्छ भन्ने हिसाबले यो गर्व बोकेको स्कुल, हिजोदेखिको इतिहास बोकेको स्कुल, के हो त समस्या भन्दा धेरै कुराहरू, जस्तो अभिभावक भेलालाई हामीले प्राथमिकतामा राख्यौँ, शिक्षकहरूलाई कसरी मोटिभेसन गर्न सकिन्छ, शिक्षक लगायत कर्मचारीहरूसित के के कुराको कमी कमजोरी छ भनेर एकदम सूक्ष्म हिसाबले अगाडि बढ्ने कोसिस गऱ्यौँ र अभिभावकहरू नै खास अभिभावकहरूले चासो दिनु भएन भने विद्यार्थी यहाँ स्कुलमा हामीले केही घन्टा पढाएर मात्रै हुँदैन भन्ने हिसाबले अभिभावक केन्द्रित रहेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। मलाई लाग्छ यो जति हामी 2-3 वर्ष यता आइरहँदाखेरि अभिभावकहरूको चासो बढेको छ र त्यस कारणले गर्दा विद्यार्थीहरूमा नि अनुशासन अलि बढी भएको देख्न पाइएको छ। र यो बिचमा हामीले आर्थिक अभाव धेरै भइरहने यस विद्यालयमा त्यसका लागि के स्रोत जुटाउन सकिन्छ भन्ने हिसाबले धेरै कसरतहरू गऱ्यौँ र हाम्रो नजिकै रहेको जुन धेरै लामो समयदेखि भरतपुर महानगरपालिका त्यो बेलाको नगरपालिकालाई हामीले जुन भाडामा दिएका थियौँ त्यो जग्गालाई हामीले आय स्रोतको रूपमा लिएका छौँ र यस वर्षदेखि भरतपुर महानगरपालिकाले जुन रातो किताबमा बजेट निर्धारण गर्छ त्यसमा नै लगभग करिब 15 लाखको वार्षिक बालकुमारी माध्यमिक विद्यालयले पाउने कुरा यहाँ उल्लेख गरिएको छ। यसले गर्दा भोलि निजी स्रोतबाट हामीले जुन शिक्षक कर्मचारीहरू राखेका छौँ त्यसलाई जुन उहाँहरूको पारिश्रमिक दिनलाई सहयोग हुनेछ जस्तो लाग्छ मलाई। यसै गरी क्याम्पचौर हाम्रो एउटा सबैभन्दा ठुलो सम्पत्ति हो, त्यसलाई पनि हामीले विभिन्न सङ्घ संस्थाहरूले अहिले कार्यक्रमहरू गरिरहेको देख्नुभएको छ। त्यसलाई विगतमा पनि पैसा नउठेको होइन, तर त्यो निरन्तरता थिएन, कोही आयो आफ्नो हिसाबले त्यसलाई छुटको रूपमा लाने, तर हामीले अनुरोध गऱ्यौँ विद्यालयको सबैभन्दा आय स्रोत यही हो, त्यस कारणले गर्दा यसलाई हामीले आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्दा कोही पनि सङ्घ संस्थाले कार्यक्रमहरू गर्नुहुन्छ भने दिनको 25,000 रुपियाँ दिने निर्धारण गरेका छौँ। त्यसलाई हामीले कडाइका साथ लागू गरे हाम्रो एउटा वार्षिक 10 लाख जतिको करिब करिब आय स्रोत हामी त्यहाँबाट पनि उठाउन सफल भएका छौँ। यसै गरी बालकुमारी कलेजको जग्गा पनि बालकुमारी स्कुलकै नाममा रहेको र हामीलाई बालकुमारी कलेजले हामीलाई आवश्यक परेको बेलामा सरसहयोग गरिरहेको अवस्थामा गत वर्ष पनि बालकुमारी कलेजबाट हामीलाई 6 लाख रुपियाँ आम्दानी भएको थियो र यस वर्ष पनि त्यही 6 लाखको हामीले सहयोगको अपेक्षा लिएका थियौँ। र हाम्रो जति पनि जग्गाहरू सटरहरू रहेको छ, हामीले लगभग 3टा पार्टीसित हाम्रा विद्यालयको सम्पत्ति, एउटा हरिराई दाई यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई 12,500 मासिकमा, यस्तै गोरे श्रेष्ठलाई 31,200 मासिकमा, एउटा मोटरसाइकल वर्कसप छ उहाँलाई 7,000मा र यता सञ्जीव भूमिले लिनुभएको जग्गा जुन कर्नरको बेलटाँडीको जग्गा छ त्यसबाट करिब 21,500 गरेर लगभग 71,700 रुपियाँ मासिक हामीलाई ती स्थानहरूबाट पनि आय स्रोत जुटिरहेको यहाँ जानकारी दिन चाहन्छु। म धेरै कुराहरू नराखिकन यहाँ कार्यक्रम पनि यति लामो भयो। हामीले अब विद्यालयलाई के गर्नुपर्छ, जस्तो हाम्रो सञ्चालक समितिले हामीले काम गरिरहँदा अब असारसम्म हाम्रो समयावधि रहे पनि मलाई चाहिँ के लाग्छ भने अब आउने जुन सञ्चालक समिति हुनुहुन्छ, आशा गरौँ पूर्व विद्यार्थीहरूमध्येबाट आइदिनु भयो भने त्यसले जुन हामीले सुरुवात गरेका छौँ, अहिले धेरै कुराहरू आए, धेरै राम्रो गर्न नसके नि कछुवाको गतिमा यो विद्यालयमा सुधारका कुराहरू भइरहेका छन् भन्ने कुरा आइसकेको थियो। मलाई लाग्छ, मलाई पनि त्यसमा विश्वास छ र भोलि पूर्व अध्यक्ष पूर्व विद्यार्थीहरूबाट सञ्चालक समितिमा आउने र अलि चासो र मायाका साथ अगाडि बढियो र शिक्षकहरूसित एउटा सुमधुर सम्बन्ध गरेर अगाडि बढ्न सकियो भने मलाई लाग्छ अब एक दुई कार्यकालमा यस विद्यालयले जुन हिजोको इतिहास बोकेको थियो त्यो इतिहास फर्काउनलाई त्यति गाह्रो छैन र त्यसलाई पनि एचिभ गरेर अझ अगाडि बढ्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। त्यसको लागि हामी सबैमा यो सार्वजनिक ठाउँ हो, यो सरकारको पनि चासो रहेको, आम अभिभावकहरूको चासो रहेको, वडावासीको चासो रहेको र जसले निर्माण गर्नुभयो, हिजो जसले निर्माण गर्नुभयो स्थानीय आदरणीय व्यक्तित्वहरू, उहाँहरूको पनि चासो रहेको यस बालकुमारी मावि भोलिका दिनमा अगाडि बढ्छ भन्ने लागेको छ मलाई। अब यस विद्यालयलाई यदि हामीले, मलाई पहिलेदेखि मैले सोच के गरेको भने यहाँ धेरै गरिब तथा धेरै विपन्न ठाउँहरूबाट, धेरै दूर दराजहरूबाट, मलाई लाग्छ पश्चिम सुदूरपश्चिमबाट, कर्णाली प्रदेशबाट धेरै विद्यार्थीहरू हाम्रोमा आउनुभयो। हामीले उहाँहरूलाई सेवा दिन सकेका छौँ। त्यस्ता विद्यार्थीहरूलाई जुन यहाँबाट त पढ्नु छ तर घरमा गएर उहाँलाई पढ्ने वातावरण अलि राम्रो छैन, त्यसको लागि केही गरी कुनै रकमको व्यवस्था हुन सक्यो भने छुट्टै छात्रावास गरेर यहीँ राखेर पनि पढाउन सकियो भने ती यस्ता ट्यालेन्ट विद्यार्थीहरू छन्, उहाँहरूको पढाइको गुणस्तर अझ बढ्ने थियो जस्तो मलाई लागेको छ। र अहिले हामीले यो जुन हाम्रो भवन छ 2032 सालमा बनेको भवन, अबका दिनमा यो भवनले हामीलाई जुन खालको एउटा 50 वर्ष पार गरिसकेको भवनमा हामी बस्नु त्यति सुरक्षित नहुन सक्छ। त्यस्तै सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय निकायबाट रकम आयो भने यो भवनलाई पुनर्संरचना गर्नुपर्ने देखिएको छ। र नर्सरी र केजीका विद्यार्थीहरू मलाई लाग्छ यो निःशुल्क भन्दाखेरि जो पनि आमा बुवाहरूले आफ्ना बालबालिकालाई, बच्चाहरूलाई केही न केही राम्रो शिक्षा देऊ भन्ने सोच छ, मानसिकता छ। तर यहाँ नर्सरी केजीमा पढ्ने विद्यार्थीहरू एकदमै पैसै नदिइकन के पढाउनु होला र सर मिसले भन्ने एउटा मानसिक चिन्ता छ जस्तो लाग्छ मलाई। त्यसको लागि केही रकम लिएर हुनसक्छ 500 ल्याउँ, 1000 ल्याउँ, त्यसरी मन्टेश्वरीको अवधारणामा लान सकियो भने त्यहाँ कार्यरत कर्मचारीहरू, शिक्षक शिक्षिकाहरूलाई पनि केही सहुलियत दिन सक्ने र विद्यार्थीहरूको पनि आकर्षण बढ्छ कि जस्तो लाग्छ मलाई। भावी दिनमा हामीले यी कुराहरू अगाडि बढाउन सक्यौँ भने, किन भन्दा यो मेरो कार्यकालको दौरान मैले के बुझेँ भने जब सानो कक्षामै राम्रो पढाइ हुँदैन ती विद्यार्थीहरू माथि गएर त थपिँदै थपिँदै जाने हो। अहिले रिजल्टमा नै हजुरले हेर्नु होला, जुन रिजल्ट हामीले दिएका छौँ त्यो राम्रै रिजल्ट देखिया थियो पर्सेन्टमा, र 8 र 10 को रिजल्ट कम आउनुको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा तलैबाट जुन बेस छ हाम्रो बेसमा हो, शिक्षक शिक्षिकालाई पनि अहिलेको महँगी सबै कुराले अपुग हुनसक्छ। हामीले खालि शिक्षकतिर मात्रै फर्केर तिमीहरूले पढाउनै पर्छ, हो उहाँहरूको कर्तव्य हो गर्नुभएको छ र उहाँहरूलाई पनि पिर मर्काहरू हामीले बुझेर अगाडि बढ्यौँ भने मलाई लाग्छ भोलिका दिनमा हामी सबै मिलेर यो बालकुमारी स्कुललाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ मलाई। र क्याम्पसहरूको हाम्रो ठुलो भूभाग हामीले धेरै पहल पनि गऱ्यौँ तर झाडीको रूपमा परिणत छ। अब आउने दिनहरूमा हामीले त्यसलाई पुरेर त्यसबाट कसरी हुन्छ मासिक रूपमा आम्दानी ल्याउने खालको अवधारणा लान सकियो। र अब नजिकै 84 सालमा हाम्रो सब्जी मण्डी पनि अब करार अवधि समाप्त हुँदैछ। यी दुईटा ठाउँबाट हामीले आयस्रोत जुटाउन सक्यौँ भने मलाई लाग्छ यसमा त्यो आएको आम्दानी भनेको यिनै बालबालिकालाई, यिनै बच्चाहरूलाई र शिक्षकहरूकै गुणस्तरीय शिक्षाको लागि नै हामी अगाडि बढ्ने र उहाँहरूको आय आर्जन बढाउनलाई खर्च गर्ने सकियो भने यो बालकुमारी जुन एउटा हेर्दैमा एउटा दरबार जस्तो स्कुल हिजोदेखि हामी गर्व गरेका छौँ, यसले आफ्नो गरिमा बढाउन सक्छ भन्ने विश्वासका साथ आज 60औँ वार्षिक उत्सव तथा अभिभावक भेलामा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई अहिलेसम्म बस्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि बालकुमारीलाई यसरी नै यहाँहरूको साथ सहयोग पाउने आशा लिएको छु। र अब यो अहिलेको फर्मल प्रोग्राम भनौँ, पहिलो सत्र भनौँ, यसलाई म समापन गर्दैछु। र अब एकैछिनमा हाम्रो सांस्कृतिक कार्यक्रम र सांस्कृतिक कार्यक्रममा हिजो भएका विजेताहरूलाई पुरस्कार वितरण पनि गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरू त्यसपछि बल्ल सकिने हुँदा यहाँहरू सम्पूर्णलाई धैर्यतापूर्वक ती कार्यक्रमहरू हाम्रा अघि नै बालमेदका अध्यक्ष आदरणीय वामदेव शर्मा दाईले भनिसक्नु भएको छ, हाम्रा विद्यार्थीहरूमा धेरै ट्यालेन्टहरू छ। पढाइलाई मात्रै हेर्नुभन्दा उसमा के छ त, अरू भित्र लुकेका उहाँहरूका सिपहरू, क्षमताहरू के के छन्। हिजो हामी यहाँ बसेर दाई र म गफ गरिरहँदा ओहो यी विद्यार्थीहरूलाई त अझ पढाइमा पनि अगाडि बढाउन सकियो। जुन किसिमले हामीले नसिकाउँदा नसिकाउँदै नृत्य गान यहाँहरूको अगाडि राम्रो छ, खेल आज यहाँहरूले हेर्नुभयो, ती विद्यार्थीमा केही पढाइलाई अलि ध्यान दियो भने त साँच्चै नै एकदमै अब्बल विद्यार्थी हामीले पाएका छौँ भनेका थियौँ। यी विद्यार्थीहरूको सबै अहिले सांस्कृतिक कार्यक्रम हेर्नुहोला भन्ने विश्वासका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बालकुमारी।
हिजो र यो विद्यालयको गेट खोलिदिनु हुनको लागि, यो कक्षा कोठामा जाने गेट खोलिदिनुको लागि म
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण एकमुष्ट साङ्गीतिक नमन गर्दै म कार्यक्रम अगाडि बढाउन अनुमति माग्दछु। आज क्रमैसित हिजोको सान्त्वना, तेस्रो, दोस्रो र प्रथम पुरस्कारका नृत्यहरू हामी देखाउनेछौँ। रियाना गुरुङ कक्षा 3बाट निकै नै राम्रो नाच्ने कलाकार नानीलाई बोलाउन चाहन्छु। छड्के गणबन्दी, शिरमा शिरबन्दी रियाना गुरुङ आउँदैछ, जोरदार ताली।
चाहिँ यो झ्याउरेको प्रचलन रहेको पाइन्छ र रातैभरि पूजाआजामा यस्ता गीतहरू बजेर निकै रमाइलो साथ रात काट्ने गर्दछन्। अबको पालोमा रहेको छ म भर्खरै नृत्य देखाउने विद्यार्थीहरूलाई यहाँ पुरस्कार नगद 1500 पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मगर झ्याउरेका कलाकारहरू आफ्नो पुरस्कार लिएरै जानुको लागि अनुरोध गर्दछु। सम्पूर्ण कलाकारहरू नगद 1500 रु 1500 हात पार्नुभएको छ, बधाई छ।
ताली ताली ताली, कलाकारलाई ताली चाहिन्न। अर्को सेकेन्ड रेडी गरिहाल्नु न, यही बेला तयार हुन भन्नु।
यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिद्धिहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
गीत उपलब्ध गराउनको लागि अनुरोध गर्दछु। पहिलो र दोस्रो स्थानीय कौरा नृत्यले फेला पारेको थियो हिजो। कक्षा 11 का पूर्णिका।
फोटो निकै नै मिलाएर खिचिदिनु होला। धन्यवाद छ अतिथिज्यूहरूलाई।
एक प्रमुख लोकनृत्य हो। चैत वैशाख र जेठको सुखयाममा कौरा नृत्य विधिवत तरिकाले पुरुषहरूले गाउने र अविवाहित युवतीहरूले नाच्ने गरिन्छ। एक गाउँको भान्जीहरूले अर्को गाउँको मामाहरूलाई विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू कान रहा है भान्जीको भन्दै रोदी आउँछन्। भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्। कौराको खालमा एकजना प्रमुख गायक हुन्छ। प्रमुख गायकले गीत उठान गरिसके पश्चात अरूले छोप्न पाइन्छ। देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौराहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ। प्रस्तुत छ तनहुँ जिल्ला रिसिङ गाउँपालिका 1 गैराखोदी मणिचौतराको मौलिक कौरा नृत्य।
मामाहरूले सकेको दान दक्षिणा दिई अर्को वर्ष भेट्ने बाचाका साथ सबैजना भारी मन गर्दै छुट्छन्।
ज्यानी भान्जीहरूले मन पारे आफ्नै मामालाई। शाबास कलाकार विद्यार्थीहरू, निकै जोरदार कौरा नृत्य मगर समुदायको झ्याउरेको कौरा नृत्य प्रस्तुतिको लागि म प्रथम पुरस्कार भन्दा अगाडि अलि अगाडि कक्षा 3 की सानी नानी रियाना गुरुङले असाध्यै उत्कृष्ट नृत्य देखाएर गएकी छन्। त्यसैले गर्दा बाल महावीर एसोसिएसनका आदरणीय अलुमनाई एसोसिएसनका आदरणीय अध्यक्ष वामदेव शर्माज्यूले नगद 500 पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। पुरस्कार दिनुको लागि म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु हस्तान्तरण गर्नुलाई र नानी रियाना गुरुङलाई अगाडि बढाउन चाहन्छु। रियाना, धन्यवाद छ आदरणीय अध्यक्षज्यू।
धन्यवाद। रु 5000 पुरस्कारहरू प्राप्त गर्न सफल भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरी उज्जवल भविष्यको लागि हामी कामना गर्छौँ। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
निकै नै मिहिनेत गरेर यो कोरियोग्राफी विद्यार्थीहरूले आफै डिजाइन गरेका थिए। यसको सहजीकरण रश्मि म्यामले गरिदिनु भएको थियो।